के भन्नु चाहन्छु भने चाहिँ अस्तिको घटनालाई लिएर चाहिँ हाम्रो अब भाइहरू है त्यस्तो अब उयो भएर चाहिँ दुर्घटनामा परेको छ, उहाँहरूलाई चाहिँ अब न्याय चाहिँ दियोस् होइन। हामी श्रमिक सङ्गठन चाहिँ अब एकता भएर चाहिँ अब बाटोमा ओह्रिनु पनि तयार छौँ। हामी चाहिँ अब कडाभन्दा कडा सजाय चाहिँ छिटो दिनुपर्छ। हामी मिडियामा हेर्नु चाहिँ चाहन्छु उनीहरूले कडा सजाय पाएको चाहिँ, यति भन्न चाहन्छु।
हामी जस्तै अब त्यो भाइहरूलाई है त्यसरी त्यस्तो घटनामा पारेको छ होइन, आन्दोलनमा उनीहरू जुन चाहिँ श्रमिककै निम्ति गएको हो होइन, उनीहरूले अब जुन चाहिँ नहुने चिज खोज्नु गएको हो, उनीहरू त्यो चुट्टाइ खानु अर्काको धुलाई खानु त गएको होइन नि त होइन। त्यसरी कुट्नु हुन्थेन। जुन भाइहरूले हात लगाएको छ उनीहरूलाई चाहिँ एकदमै कानुन कारवाही हुनुपर्छ। हामी श्रमिक तर्फबाट चाहिँ हामी यही नै माग्छौँ।
छिटोभन्दा छिटो।
हामी श्रमिकहरू चाहिँ एक भएर मैदानमा उत्रिनु नपरोस्, उत्रियो भने चाहिँ ठिक हुँदैन होइन, उत्रिनु पऱ्यो भने ठिक हुँदैन
बाटोमा ओह्रिनु।
हो, ठिक हो।
ठिक हो, ठिक हो।
हो।
हामी श्रमिक सब एक हुनुपर्छ।
तपाईँ
श्रमिकहरू त हामी सब एक हुन्छ,
हामी चाहिँ एक छौँ, यो सजाय पाउनुपर्छ। जसले त्यसरी अन्याय गरेको छ, यो हामी श्रमिकलाई, श्रमिकको हितको लागि हो।
पाउनै पर्छ,
सबै एक हुनुपर्छ। हाम्रो लागि चाहिँ तिनीहरूलाई सजाय कडीभन्दा कडी सजाय हुनुपर्छ।
तपाईँ केही भन्नु चाहनुहुन्छ?
त्यही हो, सबैको श्रमिकहरूकोबाट होइन, अब गर्नु पर्यो सबैले।
सबैले गर्नुपर्छ नि यो कानुन त मागै गर्दैन
भयो।
यति बेला बोनसको मिटिङ भएर फैसला हुने बेलामा हाम्रो भाइहरूलाई यस्तो यस्तो भइरहेको छ होइन।
बेलामा त्यही त
अब हाम्रो प्रजापट्टाको विषय लिएर अब बिचराहरूलाई अब होइन त्यस्तो अन्याय गरिरहेको छ। यो चाहिँ अब कानुन कारबाही चाहिँ हुनैपर्छ, यति भन्न चाहन्छौँ हामी।
हाम्रो यो श्रमिकको माग खोजिदिनलाई यसरी कुट्दै हस्पिटल राख्यो भने के उयो भयो?
यो हाम्रो श्रमिकको माग खोजिदिनलाई यस्तो गर्नु हुँदैन।
यसमा सबले साथ दिनु पर्यो होइन।
साथमा साथ छ, हाम्रोबाट त साथमा साथ छ।
विरोध गर्नुपर्छ भन्दाखेरि चाहिँ अब अहिले जुन चाहिँ बङ्गाल सरकार र हाम्रो यहाँ दार्जिलिङमा एउटा मिनी गभर्मेन्ट लिएर बसिरहेको छ सत्तामा, उनीहरूले अहिले हामीलाई 5 डेसिमल जमिनको थाप्नै पर्छ, थाप्नेलाई थाप, नथाप्नेलाई नथाप, यो त एकदमै भएन होइन। त यो कुरो हामीलाई पचेन नि त। र हाम्रो चाहिँ सोच हो कि हाम्रो माग हो कि भोलिको दिनमा हामीलाई रहेको जमिन पनि हाम्रो नाममा होस्। अहिले 5 डेसिमल दिँदै गर्नुहोस्, ठिकै छ, तर त्यही नोटिफिकेसनमा चाहिँ रहेको जमिनको पनि भोलिको दिनमा तपाईँहरूकै हो, यो कसैले लाँदैन भनेर लेखेर दिनु मात्र भनेको हो नि त। हाम्रो संशोधन होस्, हामीलाई त्यो ल्यान्डलेस भनेर चाहिँ हामीलाई एउटा पट्टा नदियोस् भन्ने कुरो मात्रै हो। हेर्नुहोस्, हामीलाई 5 डेसिमल भनेको एउटा घरेटी हो होइन, घरेटीको पट्टा दिँदैछ। यसमा एकदमै भविष्यको लागि हामीले चिन्ता गर्नुपर्ने कुरो छ। तपाईँलाई अहिले यो 5 डेसिमल तपाईँलाई घर दिइसकेपछि नि भोलिको दिनमा हाम्रो दार्जिलिङमा गोर्खाहरू त्यसै पनि माइनोरिटीमा आउँदैछ, हाम्रो जनसङ्ख्या घट्दैछ। भोलिको दिनमा रहेको जमिनमा चाहिँ उनीहरूले बाहिरबाट लिएर मान्छे राखेर पनि काम चाहिँ चलाउनु गर्छ। तर त्यति बेला दुःख हामीले पाएको हुन्छौँ। अहिले वर्तमानमा हामीलाई केही दुःख छैन, तर यसको रिजल्ट चाहिँ नि अब 10-12 बादमा हामीले भोग्नुपर्छ। र त्यो गऱ्यो भने हामीलाई भविष्यको नानीहरूले त साथ दिन्छै दिन्छ। मरेको आजभन्दा अगाडि हाम्रो पुर्खाहरू छ नि, जमिन मुनि आत्मा त छ नि त, शरीर मात्रै गएको छ उनीहरूको, तिनीहरूले पनि हामीलाई सराप्छ। र यो एकदमै गलत काम हो, यो हामीले गर्नु हुँदैन। र उहाँले भन्नुहुन्छ हामीले प्रजातन्त्र फर्काएर ल्यायौँ, दार्जिलिङमा शान्ति ल्यायौँ भन्छ, र प्रजातन्त्र फर्काएको त यही हो। हाम्रो मान्छे त्यहाँ गएर एउटा राम्रो कुरो लगेर जाँदाखेरि पनि उनीहरूले हात सफाइ गर्नु, एउटा एट्याक गर्नु होइन, थुप्रो 80-90 जना आएर उनीहरूलाई सफा गर्नु नदिनु, यो कहाँबाट प्रजातन्त्र हो त? होइन नि त। उनीहरूले त प्रजातन्त्र त नभएर जो पहिलाको थियो नि, अब त्यो कम्बुल लगाएर हाफप्यान्ट लगाएर के हो खालि लडाइँ खेल्ने मात्रै थियो त पहिलाको मान्छेहरू। 86 सालदेखि अगाडिको त त्यस्तो थियो नि त, बुद्धि थिएन, सोच थिएन, उनीहरूलाई लडाइँ खेलेर नै जित्छु भन्ने, र त्यो पो ल्याउँदैछ यिनीहरूले त यहाँनिर, ल्याएको ल्याएन भन्नुहोस् त। अन्त त्यो गर्नु चाहिँ उचित होइन। र हाम्रो भाइहरूलाई 3जना सुनिल राई, प्रणय राई, हाम्रो धीरज राई है, हाम्रो मेरीबुङ चिया श्रमिक हो, हामी पनि श्रमिक हौँ। र उहाँलाई चाहिँ एउटा प्रशासनले चाहिँ उहाँहरूको निम्ति न्याय दिया जाओस् भन्ने हाम्रो माग हो। अहिले जस्तो जुन कुतत्त्वहरूले त्यो कार्य गरेको छ उनीहरूलाई कडाभन्दा कडा सजाय दिनु सक्नु पऱ्यो नि त, र ताकि भोलिको दिनमा यस्तो कदम नउठोस्। प्रजातन्त्र देशमा हामीले प्रजातन्त्र स्वतन्त्र भएर हामी काम गर्न सकौँ, हाम्रो अधिकार हो नि त। अहिले प्रजाहरू सबै एक भएर माग गर्यो भने प्रधानमन्त्रीले पनि त्यो नियमलाई चेन्ज गर्नु सक्छ। भारत देश चाहिँ त्यस्तो देश हो। त्यसले गर्दाखेरि जस जसले पनि यो कदम उठाएको छ होइन, जो सत्तामा छ उहाँहरूलाई पनि हामी बिन्ती गर्छौँ, प्रशासनलाई बिन्ती गर्छौँ, भोलिको दिनमा यस्तो कदम नहोस्, यस्तो घटना।
नहोस्, किनभने स्वतन्त्र भएर काम गर्नु पाउनुपर्छ र जनताको जो माग छ त्यसलाई पुरा गर्नको निम्ति पो हामीले त्यो सरकारमा राखेको त हौ, जनताले राखेको नि त उनीहरूलाई त। तर उनीहरूले त्यो सही काम गरेको छैन, होइन?